मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। नमस्कार, मेरो नाम चाहिँ हो ध्रुव विक। तपाईँ अहिले हेर्दै हुनुहुन्छ फुर्सदको साथी अनलाइन टिभी। अहिले तपाईँले नयाँ नयाँ भिडियो हेर्नुको लागि सब्सक्राइब गर्न नभुल्नुहोला। आँसुको अर्थ के त रुवाई जानेलाई, मायामा पीडा के त सम्झाइ जानेलाई, छोडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ। छोडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ। जिन्दगीमा कस्तो साथ रोजेछु रोजेछु, आफ्नै मुटु फुटाउन खोजेछु, पुग्यो पुग्यो मलाई माया लाएर, दुनियाँले पागल पागल भन्छन् मलाई, हो यही मायामा धोका खाएर। मम्मा ड्याडीहरूलाई अब स्वास्थ्य, आफ्नो स्वास्थ्यको ख्याल गर्नु, अब काहीँ अब त्यस्तो दायाँ बायाँ नहिँड्नु भनेर भन्दछु।
नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई। हेर्दै हुनुहुन्छ फुर्सदको अनलाइन टिभी र फुर्सदको अनलाइन टिभीमा फुर्सदको रमाइलो कुराकानी गर्ने क्रममा आज हामी आइपुगेका छौँ त्रिपट्टि बोर्डिङ स्कुलमा आएका छौँ। विशेषतः आज हामी ध्रुव विक भाइ जो पछिल्लो पटक नव एउटा बाल गायकको रूपमा उदयमान हुँदै हुनुहुन्छ र उहाँ अहिले चर्चित पनि हुनुहुन्छ, उहाँलाई भेट्न र उहाँसँग रमाइलो कुराकानी गर्न हामी आइपुगेका छौँ र अबको बसाइमा उहाँसँग गरिएको यो कुराकानी।
Good afternoon. Have a seat. Okay, how are you all? Okay, so today I'm here with one new friend, okay, and he is Dhruva Vika. Do you know about him? Okay, he is a very talented singer, okay, and he was very viral in Facebook, YouTube. Okay, and you guys are very lucky that you are going to get opportunity to study with Dhruva. Okay, so let's say hi. Let's welcome to your classroom.
निकै छौ?
म निकै छु, हजुरको?
ए मलाई निकै छु। कब आयो हो त यहाँ?
म चाहिँ 5-6 दिन भयो दाइ।
5-6 दिन भयो। कसो लाग्दछ काठमाडौँ?
राम्रो छ,
मैले चाहिँ भनेको थिएँ उहाँलाई के छ खबर, यो चाहिँ हाम्रो डोटेली भाषामा मैले उहाँलाई सोधेको थिएँ, हाम्रो भाषा है। अनि काठमाडौँसम्म आउनु भएको छ, कस्तो लागिरहेको छ यो परिवेश?
राम्रो छ।
रमाइलो लागिरहेछ। 6 दिन भयो तपाईँले यहाँ आएको, यहाँसम्म कसरी आउनुभयो?
अब यहाँसम्म अब पिएमपी मिडियाबाट एउटा जानुभएको थियो, अनि उहाँले नि मलाई लिएर आउनुभयो।
उहाँ जानुभएको थियो, तपाईँको बाजुरा नै पुग्नु भएको थियो उहाँ? ए, अनि तपाईँलाई चाहिँ कसरी भेट्नुभयो उहाँले?
अब यहाँ एउटा राज दाई र विनोद दाई बस्नुहुन्छ, उहाँले नै मेरो कन्ट्याक्ट नम्बर, मेरो मम्मीको कन्ट्याक्ट नम्बर दिएर अनि मम्मीको आमा कन्ट्याक्ट नम्बर गरेर अनि मलाई भेट्यो।
अनि उहाँ गएपछि तपाईँलाई भेट्नुभयो, के भन्नुभयो उहाँले?
बाबु काठमाडौँ जानुपर्छ, अब काठमाडौँ पढ्नुपर्छ, तिम्रो लाइफको लागि हो, बाबु जानुपर्छ भन्नुभएको थियो।
त्यो चाहिँ भन्दा तपाईँलाई कस्तो लाग्यो, खुसी भएको थियो?
अब एकछिन चाहिँ मैले अब होइन त अब झुट लाउन जानु सोचेको थिएँ, अब पछि जाने दिन चाहिँ अब मैले रास भयो, अब सपना जस्तो लाग्यो क्या मलाई। अब
पुरा लकी ड्र होइन, एउटा चिट्टा परे जस्तै लाग्यो होला तपाईँलाई। यो साँचो हो कि यो गलत हो कि काठमाडौँ लान्छु भनेको छ एउटा अन्जान मान्छेले, त्यस्तो लागेको थियो पहिले? त्यसपछि कुराकानी गर्नुभयो उहाँसँग, अनि तपाईँको फ्यामिलीमा तपाईँको मम्मीले पनि कुरा गर्नुभयो उहाँसँग?
के के भन्नुभयो?
अब मम्मीले चाहिँ अब हजुरहरूको जिम्मा दिएको छु, अब मेरो छोरालाई अब केही अब एक्लै नछाड्नु होला र बाहिर पनि अब लिनु चाहिँमा अब सँगै सँगै लिनु होला भन्नुभएको थियो।
अब जस्तो तपाईँ गीत चाहिँ गाउनु चाहिँ कहिलेदेखि सुरु गर्नुभयो ध्रुव भाइले?
अब म चाहिँ 2 क्लासमा पढ्थेँ, गाउन सुरु गरेँ।
2 क्लासदेखि नै सुरु गर्नुभएको थियो। तपाईँले हुन्छ नि पहिलो गीतको रूपमा कुनै अब प्रोग्रामहरूमा गाउनु भएको थियो होला, त्यस्तो कुनै गीत याद छ तपाईँलाई एकदम मन परेर एउटा राम्रो स्टेजमा अथवा भनौँ सबै मान्छेको मुखनिर गएको त्यस्तो कुनै याद छ, स्मरण छ, सम्झना छ? छैन? तपाईँले चाहिँ अब जस्तो कस्तो गीतहरू चाहिँ मन पराउनुहुन्छ गाउन?
अब जनक धाम कार दाईको अब होइन, अब त्यस्तै त्यस्तैकोहरू मन पराउँछु म आफ्नै अब गाउँठाउँको।
देउडा चाहिँ कतिको गाउनुहुन्छ?
अब देउडा पनि धेरै गाउँदिनँ, अब दुई तिनवटा गीत मात्र गाउँछन्।
जस्तो अब हाम्रो सुदूरपश्चिमतिर त देउडा गीत पनि गाउने चलन छ होइन, उताको संस्कृति भनौँ न, देउडा चाहिँ कस कसको सुन्नु भएको छ अहिलेसम्म देउडा गीतहरू?
प्रकाश थापा दाई सरको मात्र सुन्नाको छु।
अनि प्रकाश थापा, त्यसपछि भोजराज भट्ट सुन्नु भएको छ? जनकको चाहिँ सुन्नु भएको छ। पछिल्लो पटक निकै अहिले अल्मोडा राणासँग चाहिँ उहाँले त्यो गाउनुभएको थियो, निकै अहिले चर्चा पनि पायो त्यो गीतले। त्यो गीत चाहिँ आउँछ गाउन? एकछिन सुनिदिउँ नि त ल। ल।
नार नार ना ओ ओ नार नार ना काफल खाने कुइया मर्योला जुनकिरी सिसाकी गोलीले, सिसाकी गोलीले हे लाग्दै माया बढ्दै गयोला जुनकिरी त्यो तिम्रो बोलीले, त्यो तिम्रो बोलीले काफल खाने कुइया मर्योला जुनकिरी।
नेपालगञ्ज सहरैमाला जुन यो पछि चाहिँ आएन। यो निकै राम्रो गीत गाउनुभएको थियो जनकजीले। उहाँ मेरो एउटा आत्मीय साथी पनि, उहाँ त तपाईँलाई हेर्दै पनि हुनुहुन्छ होला, र उहाँलाई के भन्नुहुन्छ?
उहाँ दाइलाई के भन्न चाहन्छु भने अब हजुरहरूसँग भेट भयो भने हजुरहरूसँग अब एउटा राम्रो गीत गाउनु मन त्यति हो।
तपाईँसँग म भेट्ने छु छिटै, हुन्छ टाइम मिल्यो भने हामी भेटौँला उहाँलाई पनि है ध्रुव भाइ। अनि चाहिँ अब जस्तो काठमाडौँ अब यहाँ तिरुपति बोर्डिङमा तपाईँ भर्ना हुनुभएको छ, कति क्लासमा अब पढ्दै हुनुहुन्छ यता?
अब 7मा।
7मा। पहिले चाहिँ उता बोर्डिङमै पढ्नुहुन्थ्यो कि सरकारी स्कुलबाट?
इङ्ग्लिस मिडियममा।
इङ्ग्लिसमा। अनि चाहिँ अब जस्तो यहाँको सरहरूले के भन्नुभयो?
अब यहाँको सरहरूले अब बाबुलाई यता पढाउनु पर्छ, अब होस्टेलमा पढाउनु पर्छ भन्नुभएको थियो।
सबै तपाईँको अब यहाँ फ्री हुँदैछ होइन, सबै पैसा लाग्दैन, बस्न खान, कति कक्षासम्म पढ्ने यहाँ वातावरण त्यो बनाइदिनु भएको छ उहाँले?
12सम्म।
12सम्म अब यतै पढ्नुहुन्छ। अनि पढाइको अलावा हुन्छ नि अब तपाईँको सङ्गीततिरको कुरा छ, अनि सङ्गीतमा चाहिँ अनि सङ्गीत सिक्ने विचार के छ?
अब सङ्गीत पनि सिक्छु। अब सङ्गीत नसिक्यो भने त अब स्वर बिग्रिन्छ, अब मैले हाई लेभल कसरी लग्ने, अनि अब त्यो अब कसरी थाहा पाउने, अब कहाँनिर कस्तो हुन्छ भन्ने अब मैले नथाहा पाएँ भने अब उसै गीत गाएर फाइदा हुँदैन नि त। अब सङ्गीत क्लासै सिक्छु। अब
अब सिक्ने जस्तो यहीँ सिक्छु भन्ने त्यस्तो त छैन अहिले?
यहीँ छु, यहीँ सिक्नु।
ए यतै सिक्दै हुनुहुन्छ। को सिकाउँदै हुनुहुन्छ?
अब फर्स्ट दिन अब थाहा भएन मलाई, अब को सिकाउनुहुन्छ थाहा छैन।
ए ए ओके ओके। भनेपछि अब सङ्गीत पनि सिक्दै हुनुहुन्छ, यतै पढ्दै हुनुहुन्छ, रमाइलो भइरह होला है, रमाइलो लागिरहेछ?
अब एक प्रकारले चाहिँ अब रमाइलो छ, एक प्रकारले अब दुःख छ। अब साथीहरू पनि छैनन् अब यहाँ।
साथी त अब जता बस्यो त्यतै साथी त भइहाल्छ नि होइन?
बिस्तारै।
अनि अब यहाँ भइरहँदा जस्तो माया लाग्ला, मिस कतिको गर्दै हुनुहुन्छ घरतिर?
अब धेरै धेरै गरेर आएको छु साथीहरूलाई पनि, सरहरूलाई पनि, अब मम्मी ड्याडीलाई पनि।
अब जस्तो तपाईँलाई अहिले मिडियामा विभिन्न आज त थाकिसक्नु भयो होला दिँदा दिँदा है। अब तपाईँलाई धेरैजनाले हेर्दै हुनुहुन्छ देश विदेशबाट, तपाईँ चाहिँ एकदम चर्चित पनि भइसक्नु भएको छ, अझै चर्चा कमाउँदै हुनुहुन्छ होइन। अब यो खुसीको कुरा पनि त हो नि होइन, के पाउनु गुमाउनु पर्छ के कुरा।
केही पाउनु गुमाउनु पनि पर्छ।
अब जस्तो अनि घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
अब घरमा चाहिँ मम्मी हुनुहुन्छ, दाइ दिदी हुनुहुन्छ, दाइ हुनुहुन्छ, अनि दिदीको चाहिँ विवाह भएको दुइटीको। अब अनि दाइ अनि भाउजू अनि मेरो सानो भाइ छ, अब मामाको छोरो।
सानो भाइ, ए मामाको छोरो, तपाईँसँगै बस्ने हो? अनि उहाँलाई पनि अहिले सम्झिँदै हुनुहुन्छ होला। अनि मम्मीलाई फोन गर्नुभयो यहाँ आएर?
गरिरहेको छु धेरैचोटि।
ए गर्नुभएको छ।
अनि मम्मी के भन्दै हुनुहुन्थ्यो यस्तो कुराहरू सुनिरहँदा, जस्तो अब यहाँ तपाईँ विभिन्न मिडियाहरूले अहिले इन्टरभ्यू लिइरहँदा अब यहाँ पढ्ने कुरा उहाँले थाहा पाउनुभयो यहाँ पढ्दै हुनुहुन्छ भन्ने कुरा थाहा पाउनु?
सब मैले अब जे कुरा भयो भने अब एक एक कुरा नि भनिहाल्छु मम्मीलाई, सबलाई भन्छु अब एक एक कुरा नि।
के भन्दै थियो, खुसी हुँदै थिए?
अब खुसीको आँसु पनि झार्दै थियो अनि दुःखीको आँसु पनि झार्दै थियो मम्मी।
आउँसी झार्नुभयो? सम्झेर होला, एउटा खुसीको कुरा हो नि त त्यो। अनि जस्तो बुवा चाहिँ कता हुनुहुन्छ तपाईँको बुवा?
इन्डिया।
इन्डियामा हुनुहुन्छ, उतै काम गर्नुहुन्छ। अनि जस्तो अब अहिले बाल गायकहरू पनि बजारमा अब थुप्रै आइराख्नु भएको छ। भर्खरै अशोक दर्जी पनि चर्चा कमाउनु भयो, चर्चित हुनुभयो। अहिले उहाँले विभिन्न रेकर्डहरू अहिले युट्युबमादेखि लिएर हरेक ठाउँमा चाहिँ उहाँले अहिले रेकर्ड पनि राखिराख्नु भएको छ। सुन्नु भएको छ उहाँको गीतहरू? अनि अरू कस कसको सुन्नु भएको छ बाल गायकहरूको?
अब प्रेम परियार अनि कसैको सुना होइन।
अशोक दर्जीको गीत चाहिँ आउँछ तपाईँलाई? अलिकति सुनौ त हामी। हस्,
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
निकै मिठो भोइस छ। अनि तपाईँ अब देउडा पनि गाउनुभयो, अरू कुन गीत चाहिँ तपाईँलाई मनपर्छ? यस्तो हुन्छ नि, म यो फ्लेभरमा यो प्याटर्नमा जान्छु, मलाई यो गीत चाहिँ एकदम गाउन मनपर्छ मनभित्रैबाट भन्ने।
मैले त्यस्तो केही सोचेको छैन, सो जो गीत पनि गाउँछु म, अब त्यस्तो केही सोचेको छैन यो गीत गाउँदा यस्तो राम्रो हुन्छ भनेर।
अब जस्तो सङ्गीत सिकिरहँदा पनि त हुन्छ नि, अब म योतिर जान्छु, यो प्याटर्नतिर जान्छु भन्ने होला नि त,
अब सङ्गीत सिकेको छैन, अब सिकेपछि थाहा हुन्छ।
सिकेपछि थाहा हुन्छ। दोहोरी पनि निकै मिठो गाउनुहुन्छ, त्यसै गरी आधुनिक पनि त्यसै मिठो गाउनुहुन्छ। एउटा दोहोरी चाहिँ सुनाउनु त एकछिन। हुन्छ।
जिन्दगीमा कस्तो साथ रोजेछु रोजेछु, आफ्नै मुटु फुटाउन खोजेछु, पुग्यो पुग्यो मलाई माया लाएर, दुनियाँले पागल पागल भन्छन् मलाई, हो यही मायामा धोका खाएर।
ओहो, अनि एउटा तपाईँले गीत गाउनुभएको थियो नि त्यो के अरे बाजुरादेखि धनगढी आया भन्ने एउटा त्यो टाइपको थियो नि, देउडा गीत होइन, त्यो चाहिँ आउँछ? अलिकति भयो नि सुन्नु मन लाग्यो क्या त्यो, मैले चाहिँ हेरेको थिएँ तपाईँको यो गीत सुनौ न अलिकता।
वारिपारी डाँडा काँडा बिचमा बुढी गङ्गा, बाटीमा चाहिँ काली धेक्यायो मन भयो, चङ्गा सुवा चोखो माया लाउ चोखो माया लाउ, बार्जुवा छम डोटी हुँदै धनगढीमा जाउँ, सुवा धनगढीमा जाउँ।
यो चाहिँ देउडा प्याटर्नको एउटा लोक गीत होइन उतातिरको। अनि अब देउडा गीत पनि गाउनुहुन्छ, दोहोरी पनि गाउनुहुन्छ, आधुनिक पनि गाउनुहुन्छ। अब विभिन्न अब आधुनिक गीत एउटा तपाईँलाई हुन्छ नि कुन गायकको गीत गाउँ जस्तो लाग्छ?
अब शिव परियार परम खरेल।
एउटा चाहिँ हामी शिव परियारको गीत सुन्ने हो अलिकता।
आँसुको अर्थ के त रुवाई जानेलाई, मायामा पीडा के त सम्झाइ जानेलाई, छोडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ, छोडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ, आँसुको अर्थ के त रुवाई जानेलाई।
ओहो, निकै मिठो। तपाईँले यसरी हाई स्केलमा गाइरहँदा अलिकति अप्ठ्यारो हुन्छ कि त्यस्तो लाग्दैन?
अब लाग्दैन, अब मन आनन्द मनले गायो भने अब यस्तै।
आनन्द हुन्छ। अब गीत सङ्गीत गुनगुनाइरहँदा हुन्छ नि एकदम रमाइलो लाग्छ त्यसो भए। तपाईँले पहिले सिक्नु भएको छैन है गीत गाउन चाहिँ?
अब के अब पहिला सिकेको थिएन।
छैन, यत्तिकै यो सुन्दा सुन्दै यति मिठो गाउनुहुन्छ। निकै राम्रो। वेल, अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। हामीले कुराकानी गऱ्यौँ ध्रुव विक भाइ, जो सुदूरपश्चिमको एउटा विकट जिल्ला बाजुराबाट काठमाडौँसम्म आउनु भएको छ, विशेष गरी गीत सङ्गीत र सँगसँगै आफ्नो पढाइको लागि उहाँ यहाँसम्म आउनु भएको छ। उहाँसँग पनि मेरो रमाइलो कुराकानी भयो। आगामी उहाँको पढाइको लागि उत्तरोत्तर कामना, प्रगतिको कामना गर्न चाहन्छु र साङ्गीतिक यात्राको लागि पनि उहाँलाई शुभकामना छ र राम्रो गर्दै जानुहोला। अल the best है ध्रुव।
धन्यवाद।
अनि अन्त्यमा तपाईँलाई धेरैजनाहरू यतिखेर देश विदेशबाट हेर्दै हुनुहुन्छ, सायद तपाईँको ठाउँबाट पनि हेर्दै हुनुहुन्छ होला, के भन्न चाहनुहुन्छ साथीहरूलाई अनि फ्यामिलीहरूलाई, आफ्नो चिनजानको मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
अब के भन्न चाहन्छु भने सर्वप्रथम यो च्यानललाई नि अब राम्रो गरिदिनु होला र सब्सक्राइब नगरेको भए सब्सक्राइब गरिदिनु होला। र अब म के भन्न चाहन्छु भने आगामी दिन अहिलेको दिनमा पनि हजुरहरूले मलाई माया गरिदिनु भएको छ र म यहाँसम्म आएको छु। अब हजुरहरूले अझै नै योभन्दा नि बढी माया गरिदिनु होला र म अझै नै स्वर राम्रो गर्ने प्रयास गर्नेछु। अब हजुरहरूको सामूमा म पछि राम्रो ठुलो सिङ्गर बनेर आउँछु। अनि साथीहरूलाई के भन्न चाहन्छु भने म साथीहरूलाई पनि धेरै सम्झिरहेको छु। मम्मी ड्याडीलाई के भन्न चाहन्छु भने अब मम्मी ड्याडीहरूलाई अब स्वास्थ्य, आफ्नो स्वास्थ्यको ख्याल गर्नु, अब काहीँ अब त्यस्तो दायाँ बायाँ नहिँड्नु भनेर भन्दछु।
हुन्छ, समयको लागि धन्यवाद ध्रुव भाइ।
Thank you.